आज त हाम्रो मासु पाक्दैछ, आज हामी मासु खाने हो नि दिदी।
मासु खाने।
अनि चिची अनि सुँगुरको मासु खाने हो, पाक्दैछ। कति बेला पाक्छ दिदी?
पाक्न लाग्यो 15 मिनट, 15 मिनट।
अनि 15 मिनट। आज हामी मासु खाने, तपाईँलाई पनि दिने ल।
म तिमीलाई गुच्चा दिन्छु नि, मैले गुच्चा।
अनि
अनि गुचा दिएन भने त अनि मासु फेरि भोलि फिर्ता माग्छु नि म। आज दिदी म चाहिँ यति खाने है, म
हो, ल ल। अनि के चाहिँ खाने? त्यो छाला भएको चाहिँ को खाने?
छाला नखाने, म राम्रो राम्रो मासु मात्रै खाने हो। हेर्नु न आज त हाम्रो मासु पाक्दैछ। अनि हाम्रो बाबाले बजारबाट ल्याउनु भएको। अनि नि
हो नि, हो नि, हड्डी म खान्छु। म हड्डी।
होइन, त्यो डेक्चीभित्रै बसेर म यस्तो मलिदिउँ क्या।
अनि अब तपाईँ हड्डी खानु ल।
हड्डी नदेऊ न मलाई, हड्डी नदेऊ।
बोसो चाहिँ को खाने? बोसो को खाने? बोसो।
बस अनु नानालाई खाने हो, हामी त
म हड्डी खान्छु, हड्डी, हड्डी।
कता हो, कता हल्ला भएको?
हामी मासु पाकेको छ नि हाम्रो।
आज हाम्रो मासु दाइ, आज हाम्रो घरमा मासु पाकेको चिची,
जीवन हाम्रोमा मासु पाकेको छ।
हाम्रो मासु चाहिँ तपाईँलाई नदिने हामी।
हाम्रो
हाम्रो
चिची देखाउनु न त। कति बेला पाक्छ हाम्रो खाम क्या।
पाक्नु लाग्यो एकछिन।
आगो पनि बल्दैन खै दिदी।
के काँचै खाने हो? काँचै काँचै खाने हो?
सुँगुरलाई आया भयो नि।
अनि आज त हाम्रो चिची पो त हाम्रो आमाले त जाउलो धानको भात पनि पकाउनु पर्छ।
पकाएको छ।
अनि पल्लो घरको रामेहरूलाई त नदिने अस्ति, अनि उनीहरूकोमा पनि दिएको थिएन, अनि हाम्रोमा नदिने।
नदिने, नदिने। अनि नदिने, नदिने।
खुकुरी पनि त्यो सुँगुर यस्तो छ्याक काट्न खुकुरी बिचरा यस्तो यस्तो भइरहेको थियो। नहानौँ नहानु।
आज त हाम्रो घरमा त चिची धेरै पो लिएको छ अनि हाम्रो बाबाले। अनि
एउटा, दुईवटा, तिनवटा, चार, पाँच,
थुप्रो छ, थुप्रो।
धेरै।
यति धेरै।
बराबर बाँड्नुपर्छ चोक्टा, बराबर गनेर गनी गनी हुनुपर्छ।
अनि मलाई अलिकति धेरै दिनु न
होइन, गनी गनी भाग लाग्ने बराबर।
दिदी, पाक्यो होला।
ल ल ल ल।
अहिले होइन होइन होइन, पाकेको छैन दाइ। आज हाम्रोमा त चिची पो त नि।
हामी त नदिने उनीहरूलाई त, उनीहरूलाई नदिने, नदिने हामी मासु।
अनि
हामी त यहाँ त यसैमा डुबिरहेका छौँ है।
दिन्छ कि भनेर होला, नदिने ल।
नदिने, नदिने, हामी मात्रै खाने हो।
हामी लिम्दङमा क्या, हामी लिम्दङमा।
दिदी पाक्यो होला।
पाक्यो, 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 पाक्यो।
यो कान जस्तो खुट्टा त खान्न है म फर्मासीमा जाने।
म हड्डी चाहिँ म खान्छु, म हड्डी चाहिँ म खान्छु।
आज हाम्रो घरमा चिची पो त नि, चिची हो। अनि भोलि पनि टुटु काट्ने हाम्रो बाबाले भन्नुभएको छ। अनि पर्सि हामी बजार जाने, अनि हामी त मासु खाने।
अनि त्यो छाला चाहिँ कसले खाने? छाला
छाला छाला विकासलाई दिनु, तपाईँ खानु ल,
छाला कसलाई? विकासले खाने?
काट्दिनँ म।
मिठो हुन्छ छाला पनि।
आज हाम्रो घरमा दसैँ है, दसैँ है हाम्रो घरमा।
दसैँ होइन, दसैँ त अस्ति गइसक्यो। कस्तो मान्छे उसले आज दसैँ भन्यो भने मासु नदिने।
होइन, मासु खाने भनेर भनेको नि खुसी भएको।
दसैँ अब उसले दसैँ भन्यो भने गल्ती गऱ्यो, मासु नदिने।
मासु खान
अब दसैँ भन्यो भने कस्तो मान्छे हो त।
नदिनु। अनि त्यो उता त्यो भुत्ला त्यो सुँगुरको भुत्ला सरीको को खान्छ?
दिमा म अलिकति छु। अनि
त्यो चाहिँ कसलाई दिने?
ला भुत्लाको कसले
त्यो रामेलाई दिने, त्यो रामेलाई।
भुत्ला सेभिङ गरेन त्यसले।
नदिने। अस्ति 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 गुचा खेल्दा त मलाई, गुचा खेल्दा त नखेल भनेको मलाई, नदिने मासु त्यो रामेहरूलाई। अनि भोलि बरु स्कुल धेर भयो भने मासु म स्कुल भोलि बोकेर लाने, टिफिनमा लगाइदिनु। टिफिन त छैन नि,
प्लास्टिकमा, प्लास्टिकमा, प्लास्टिकमा।
प्लास्टिकमा यो मासु धेर भयो भने म भोलि स्कुल लगाएर जाने। आज हाम्रो घरमा मासु पनि पाकेको छैन।
अनि त्यो हेड सरले चोरेर खायो भने के गर्ने?
बासी मामसँग।
अनि हेड सरलाई त म त पछाडि त्यो वनमा र घारीमा काल्ला मुनि लगेर खाने हो मासु।
ल हो र।
हेडसरले चोरेर खायो भने हेडसरको म कुखुरा ल्याइदिन्छु, म कुखुरा।
दिदी कति बेला पाक्छ हौ? यो आगो पनि बल्दैन, कति बेला पाक्छ?
ल
आज त हाम्रो घरमा मासु पो त
ल।
चुई चुई पारेर उही उही गर्ने सुँगुरा घोचेर मारेको नि बजारमा नि हाम्रो बाबाले त किनेर ल्याउनु भएको छ। अनि हामी त धानको भातसँग खाने नि आज।
हो हो।
तपाईँ आज हाम्रो घरमै सुत्नु ल, तपाईँ घर नजानु। अनि चिची खाएपछि हाम्रो घरमा सुतौँ न जाने नि।
विकासलाई पनि यहीँ राखिदिने।
अनि चिची खाएको कुरा, चिची खाएको कुरा रामेहरूले नभन्नु है।
त्यसले हेर्दा हेर्दा त्यसको हातै दुखिसक्यो, म थाहा छ बिचराको।
त्यो हाम्रो चिची हेर्नु अनि मोबाइल समाउनु नि के साह्रो। हाम्रो चिची पाक्दैछ, अब हामी त खाने नि एकछिन। दिदी तपाईँ पो खाने हो?
खाने खाने खाने, अब खाने। म त त्यो हड्डी हड्डी।
दिदी अलिकति छुन्छु। यी हाम्रो मासु कसम पनि यी हामीले मासु ल्याएको आज। यी हाम्रो त आज घरमा मासु हो। अनि बाबाले ल्याउनु भएको।
मासु हो।
अनि ढिलो ढिलो पनि नपकाउने। हाम्रो आमाले ढिलो पकाउँछु भनेको, हाम्रो बाबा त रिसाउनु भएको, मासु जाउली पकाउने भन्नुभएको छ आज। अनि हाम्रो आमा र बाबा त अलिकति बाजेको पनि पो ढिलो जाउली पकाउनु।
ढिलो र जाउली
अनि बाबाले चाहिँ भन्नुभएको जाउली पकाउनु पर्छ भने, अनि आमा चाहिँ जान्ने पर्छ ढिलो बनाउनु। म त कति खुसी लाग्यो नि जाउली पकाउँछ भने, धानको भातसँग खाने।
अनि चामलको धानको भात खानुपर्छ।
अनि आथा
बाउ चाहिँ उसको, बाबा चाहिँ उसको, आमा चाहिँ मेरो झगडा पऱ्यो नि फेरि।
नाच्दैन तपाईँले मासु नदिनु त कसम पनि तपाईँ घर जानु।
गुच्चा यी दिन्छु, अब यी गुच्चा दिन्छु,
अनि उसको गुच्चा लिएको होइन, गुच्चा यता भाइ गुच्चा न, उसको गुच्चा फेरि दिएको छैन, गुच्चा गुच्चा माग्छ, त्यसो नभन्नु।
म गुचा दिनु, म मासु दिन्छु ल। गुचा दिनु, म मासु दिन्छु ल।
त्यो गुच्चा फेरि पछि देऊ है।
हामी नबाच्ने ल।
ल
दिदीलाई पनि दिनुपर्छ ल, उनीहरूको घरमा मासु छैन।
ल ल
तपाईँहरूकोमा कहिले पनि काट्दैन मासु?
उसलाई तिनवटा दिने, तिनवटा
तिनवटा हजुर, दुईवटा दिनु न, सक्दैन कि।
दिने, दुईवटा
हाम्रो घरमा चाहिँ सानो सानो सुँगुर छ, यत्रो नि।
हो। ए अनि त्यो हामीलाई पछि दिने हो, हामी काटेको बेला हामीलाई दिने।
अनि आज हाम्रो घरमा मासु पो त,
विकासले हामीलाई मासु पछि दिने भयो भने चाहिँ अलिक धेरै दिने।
आज हाम्रो घरमा मासु काटेको। अनि आमाले खाना पकाउनु, अचार पनि बनाएको नि दिदी।
अचार खाने?
अब हामी त उसलाई पनि दिने हामी। अनि भोलि पनि आउनु ल, हाम्रो टुटु काट्ने भनेको छ नि त मामुले आमाले। अनि टुटु पनि काट्ने। अनि आउनु है मासु खानु। अनि नि दिदी कति बेला पाक्छ?
अँ खाने खाने, अब पाक्न लाग्यो, अब ए पाक्न लाग्यो।
यता देखाउनु त यता। यी मासु पाक्दैछ आज हाम्रो घरमा त मासु पकाएको। अनि बाबाले बजारबाट ल्याउनु भएको। अनि नि
हो हो
अनि
हजुर,
धेरै पाक्यो अब, रातो भइसक्यो ऊ।
अब हामी त खाने।
खाने अब खाने।
दिदी थालमा लिएर आऊँ दिदी।
ल ल ल हस्,
ओइ कान्छौ,
हजुर
ल यी थाल खानुहोस्, ल थाल खानुहोस्।
मलाई पनि then, कान्छौ मलाई पनि मासु दे है,
आयो तेरो त काउ।
मलाई पनि then,
दिन्छु चावल। अनि हाम्रो आमा एकछिन एकछिन, उनीहरू आयो, उनीहरूको घर,
मलाई पनि then.
तिनीहरू मान्छे आयो।
उनीहरू घर गएपछि मात्रै खाने।
ए ल
अहिले छोप्नु छोप्नु, उनीहरू घर गएपछि मात्रै।
हामी त यहीँ बस्छौँ, हामी त यहीँ बस्ने हो,
हामी त अब कसैले पनि नदिने आज हामी त।
हामी त न त चोरेर पो खाने हो
हाम्रो आमालाई भनिदिन्छु
होइन।
हामीलाई मासु नदिने नमिलौँ ल।
म हाम्रो आमालाई भनिदिन्छु।
त्यसो भए अस्ति काँक्रा चोरेको म भन्थेँ
त्यतिको होइन, त्यत्तिकै माल चोरेको छैन होइन।
त्यत्तिकै।
अनि आज हाम्रो
होइन, म त भनिदिन्छु फेरि, न त मलाई मासु नदिने भए।
ए ए भाइ चोरेको हो अस्ति काँक्रा?
घरमा मासु आज हाम्रो होइन होइन,
न त दिनुपर्छ, एकचोटा दिनुपर्छ चोरेको हो भने त।
तपाईँको भाग दिनु, म चाहिँ दिन्न।
म त कहाँ दिन्छु, दिन्न।
अस्ति हाम्रो काँक्रा त्यो उमै टोकिदिएको होइन,
नचाहिने कुरा चाहिँ मासु दिन्छ कि भनेर होला।
बोटमै टोकिदिएको होइन अस्ति।
आज त हाम्रो घरमा मासु उनीहरूको घरमा पकाउँदैन, त्यही भएर काँडा चोरेको दिन्छ कि भनेर नि नदिने।
हामीलाई त हाम्रो बाबाले त्यो कान्छोकै घरमा भात खाए भनेर पठाएको छ।
हाम्रोमा
आज सुँगुरलाई काट्दा सुँगुरलाई सुँगुर
यो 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 आज त हामी घरमा भात नखाने नि दिदी,
नखाने
तिमीहरू नखा अन्त हामी खान्छौँ
यो भोलि
नखाने हामी त भात नखाने, हाम्रो त मासु पाकेको छैन।
तिमीहरू घरमा।
हाम्रो घरमा त मासु, यो त सुँगुरको चारो हो, सुँगुरको चारो यो त।
यो त यो त अँ त नि
सुँगुरको चारो हो, हामी त खाइदिने हो।
हाम्रो त यो आज त नखाने, हामी त भोलिमा सुत्नु पर्छ दिदी। ए ढोका लानुपर्छ, आग्लो खोइ आग्लो।
अब आज त हामी भात नखाने हो।
लु नखाऊ तिमीहरू नखाऊ, म त खाइदिन्छु ल।
अँ त नि
यो त सुँगुरको चारो हो, सुँगुरको चारो सुनेको।
अँ अँ दिदी दिदी
म त सुँगुरको चारो पनि खाइदिने हो आज।
हजुर
अहिले नखोल्नु ल, नखोल्नु, गएपछि मात्रै। हामी त भात अघि खाइसकेको, हामी त अघि भात खाइसकेको।
अघि खाइसक्यो, भात अघि खाइसक्यो है विकास है।
हामी त बसेको बसेको गर्ने हो।
तिमी आफूले गुच्छा दिएको छैन है हामीलाई गुच्छा दिएको छैन है।
छ छ सुँगुर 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 अङ्कललाई आज कटी कटी गर्दाखेरि सुँगुर आन्टी क्या रिसाएको है। अब
यो त्यतिकै भन्छ यसले मासु नदिने, त्यतिकै भन्दो रहेछ।
आज भन्दो रहेछ अब त।
सुँगुर पनि रिसाउँछ नाच्दैन त्यो।
मुख यस्तो गऱ्यो भने त रिसाएर ठुस्स पारेर उठा हामीले कस्तो रिसायो सुँगुर आन्टी।
त्यो त अनि पाइलादेखि त्यो
अनि
त्यतिकै
त्यो यतिको हामी त हामी नदिने, अब मासु नदिने हामीले, हामी त रिसाएको छैन।
मासु दिँदा कि भन्नु उ गऱ्यो होला, नदिने किन मुख त्यसो उ बनायो।
नदिने नदिने, यो त हाम्रो यसो गरेको छ त्यत्तिकै हाँसु त्यो खालको।
मसँग यति एउटा गुच्चा छ, यी दिन्छु।
हामी आमाले पनि अब दसैँमा किनिदिने गुच्चा।
ओइ कान्छौ कान्छौ, तिमीहरू चाहिँ जान।
गुच्चा कहाँ पाउँछ म भन्दिनँ।
हामी मिल्ने
तिमीहरू जुध न, हामी मासु चोरेर खान्छौँ।
हुँदैन, जुत्नु हुँदैन, मैले जितिहाल्छु नि।
अनि हामी त कति मिल्छौँ नि।
जुध न जुध, म मासु चोरेर खान्छु नि त।
हो त नि।
अस्ति उसले स्कुल आएर पनि हामीलाई मकै दिएको, अनि मैले पनि गुन्द्रुकको अचार बोकेको। अनि
अँ, त्यो गुन्द्रुकको अचार नालीमा झरेको थियो, तर मैले भनेको थिइनँ।
ल त्यस्तो आमै
तर मैले तिमीलाई दिएँ है।
मैले नखाएको नि त नि, अनि नखाएको नि, अनि मासु दिन्न अहिले पनि।
त्यो खायौ खाना? ए
अरे हाम्रो घरमा मासु सुँगुरको चारो पाक्दैछ।
मासु त होइन, यो त मासु होइन, हामी त भात अघि खाइसक्यो है।
हामी चाहिँ
अघि
सुत्नुपर्छ।
हाम्रो बाबाले त्यही खानु भनेर पठाउनु भएको छ।
सुत्ने अब त। यो त सुँगुरको चारो हो।
हाम्रो घरमा जानु नि, उनीहरूको घरमा चाहिँ उनीहरू चाहिँ गरिब रहेछ कि, उनीहरू चाहिँ गरिब होला, अनि हाम्रो घरमा एकदम आउँछ।
हाम्रो घरमा आज मासु ल्याएन के,
केही दिएन, त्यो पनि के के पकाएको बेला है।
हामी त यहीँ खानुपर्ने। छिटो पस्काउनु न हौ,
हाम्रो खाइसक्यो खाना, म सुत्नुपर्छ अब।
अघि खाइसकेँ।
दिदी
होस् होस्, छिमेकी हो, एक चम्चा मासु पठाइदियो त्यसरी कसैलाई।
हामीलाई हड्डी दियो भए त हामी नखाने, हामीलाई त मासुै चाहिन्छ।
उसलाई मासु नदिनु, हामी त मासु नखाने, हाम्रो त पैसा छैन।
यो त यो त आज खाने होइन, यो त आज खाने होइन, यो त होइन, यो आलु पकाएको आलु मासु होइन, आलु।
तिमी चाहिँ कस्तो हो अहिले खोल्नु भएको? आज भोलि पाहुना आउँदैछ। भोलि त हाम्रो पाहुना आउँछ। अनि दिदी पाक्यो होला सुत्नु, दिदी पुस।
आलुको नि कति धेरै बोस है।
आलु है आलु।